ब्राजिलमा सामाजिक सञ्जाल एक्स ट्विटरलाई प्रतिबन्ध लगाएको छ। ब्राजिलको सर्वोच्च अदालतका न्यायाधीशले नयाँ कानुनी प्रतिनिधि नियुक्त गर्नको लागि दिएको समय सीमा पूरा नगरेपछि एक्सलाई प्रतिबन्ध लगाउन आदेश दिएका हुन्। न्यायाधीश एलेक्सान्ड्रे दे मोरेसले सोसल मिडिया प्लेटफर्म एक्सलाई प्रतिबन्ध लगाउन आदेश दिएका हुन्। एलन मस्कको एक्सले ब्राजिलमा गलत सूचनाहरू सम्प्रेषण गरेको भन्दै गत अप्रिलदेखि विवाद भएको थियो। 20 करोड जनसङ्ख्या भएको ब्राजिलमा 2 करोड बढीले एक्सको प्रयोग गर्छन्। ब्राजिल सरकारसँग विवाद बढ्दै गएपछि एक्सले त्यहाँ रहेको आफ्नो कार्यालय बन्द गरेको थियो। न्यायाधीश मोरेसले एप्पल र गुगल जस्ता कम्पनीहरूलाई एक्सलाई आफ्नो स्टोरबाट हटाउन र आइओएस र एन्ड्रोइड प्रणालीमा यसको प्रयोग ब्लक गर्न 5 दिनको समय सीमा दिएका छन्। न्यायाधीश मोरेसले गलत सूचना फैलाएको आरोपमा पूर्व दक्षिणपन्थी राष्ट्रपति जाइर बोल्सोनारोका समर्थकका एक्स खाताहरूलाई ब्लक गर्न आदेश दिएका थिए। उनले कम्पनीका कानुनी प्रतिनिधिहरूलाई कुनै पनि खाताहरू पुनः सक्रिय भएमा जिम्मेवार ठहरिने चेतावनी दिएका थिए। ब्राजिलको दूरसञ्चार एजेन्सीका प्रमुखले पनि एक्स प्लेटफर्म निलम्बन गर्न आदेश दिएको पुष्टि गर्दै आदेश पालनाको काम अघि बढेको बताए। उनले भिपिएन प्रयोग गरेर एक्स खोलेमा प्लेटफर्मको पहुँच गर्न खोज्नेहरूलाई ब्राजिलियन रियल 50,000 नेपाली झन्डै 12 लाख जरिवाना तिर्नुपर्ने चेतावनी पनि दिएका छन्। न्यायाधीशको आदेश अनुसार एक्सले देशमा नयाँ कानुनी प्रतिनिधि नियुक्त नगर्दासम्म र ब्राजिलको कानुन उल्लङ्घन गरेको कारण लागेका जरिवानाहरू नतिरेसम्म प्रतिबन्ध लागू हुनेछ।